आज जुन यो वक्तृत्व कलामा यहाँहरूले 7 सालदेखि 82 सालको सम्मका आन्दोलन उजागर गर्नुभएको छ र विद्यार्थी भाइ बहिनीहरूले असल युवा के हो, असल नेतृत्व के हो र इमान्दारिता के हो भन्ने पाठ हामी सबैलाई पढाउनु भएको छ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। आजको विषय पनि त्यही थियो र अहिलेको अवस्था पनि त्यही नै छ। युवाहरूमा जागरण आएको छ, आउनु पनि पर्छ। कुनै समयमा म पनि विद्यार्थी थिएँ, म टिचर भएँ, म पनि आन्दोलनमा हिजो तपाईँहरू जस्तै जेनजी नभने पनि आन्दोलनमा घुमेको व्यक्ति हो। यही समय र परिस्थिति अनुसार परिवर्तन हुँदो रहेछ र त्यो समयमा त्यही परिवर्तन गर्नु थियो। अबको समयमा यहाँहरूले उठाएका जायज जेनजी आन्दोलनमा उठाएका जायज मागहरू छन्, त्यसको समर्थन उहाँहरूको मागलाई समर्थन गर्दै यहाँहरूको भविष्य उज्जवल बनाउनको लागि आगामी निर्वाचन मात्र नभएर अब देश भनेको युवाहरूको हातमा हुनुपर्छ भन्ने यहाँहरूको साथमा साथ समर्थन गर्दै जबसम्म हामीले जसरी अहिले यहाँहरूले भने जस्तै भाषणका कुरा गर्नुभएको छ, अब व्यवहारमा जानलाई हामी सबैको आवश्यकता छ। हामी सबै नै व्यावहारिक परिवर्तन हुनलाई आवश्यक छ। योभन्दा बढी मैले भन्नु छैन। र विदेशमा रहेर सेकेन्ड सेकेन्डको महत्त्वमा उहाँहरूले दुःख गरेर जति आम्दानी गर्नुभएको छ, खाइ नखाई आफ्नो देशलाई सम्झेर, हामी त देशमा छौँ, परिवारमा छौँ, यो सबै छोडेर गएर पनि फेरि यही देशलाई म त्यहीँबाट आएको, म त्यहीँ जन्मेको, त्यहाँ मैले केही गर्नुपर्छ भन्ने सबै मिलेर थोपा थोपाले एउटा खोला बन्छ भने जस्तै उहाँहरूको थोपा थोपा सङ्कलनले देशमा, विशेष अहिले हामी जिल्लामै छौँ र यो धादिङ जिल्लामा कार्यक्रमहरू उहाँहरूले गर्दै आउनु भएको छ। यो उहाँहरूको मेहनतलाई र देशप्रति गर्नुभएको जुन उहाँको महत्त्वपूर्ण यो कार्यलाई उच्च सम्मान गर्दछु। र अहिले प्रतिस्पर्धी भइरहनु भएको र अब छिटै यसको निर्णय हुने भएकोले जो जसले पुरस्कृत पाउनुहुन्छ, पाँचौँ स्थानसम्म हुनुहुन्छ र उहाँहरूलाई बधाई दिँदै अरूले फेरि अर्को अर्को समयमा पक्कै पुरस्कार पाउनुहुन्छ भन्दै समयको जुन यो महत्त्वपूर्ण घडीलाई मैले पनि बुझ्नुपर्छ र यहाँहरू सबैलाई फेरि पनि हार्दिक नमन गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।